विद्यार्थीहरू स्वागत छ। यस भिडियोमा हामी कन्स्ट्रक्सनको बारेमा डिस्कस गर्दैछौँ। यस च्याप्टरबाट हामीलाई इक्जाममा एउटा क्वेसन सोध्छ 4 मार्क्सको, टोटल 4 मार्क्स भयो यस च्याप्टरबाट। हामी क्वेसन ब्याङ्कमा खोज्यौँ भने 17 नम्बरको क्वेसनमा कन्स्ट्रक्सनसँग रिलेटेड क्वेसन हामी पाउँछौँ। कन्स्ट्रक्सन च्याप्टर भनेको हाम्रो ज्योमेट्रीभित्र पर्छ। अब ज्योमेट्रीभित्र जम्मा तीनवटा च्याप्टर पर्छ। पहिलो च्याप्टर रहेको छ area of triangle and quadrilateral, chapter 13। दोस्रो च्याप्टर रहेको छ 14 कन्स्ट्रक्सन, अनि तेस्रो च्याप्टर रहेको छ 15 सर्कल। ज्योमेट्रीभित्र पर्ने तीनवटा च्याप्टर यस प्रकार रहेको छ। कन्स्ट्रक्सन भन्ने च्याप्टर चाहिँ area of triangle and quadrilateral पछि राखिएको छ। किन राखिएको छ भने एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलको सबै कन्सेप्ट्सहरूको युज यहाँ हुन्छ। सबै कन्सेप्ट्सहरू हामीलाई थाहा हुनुपर्छ कन्स्ट्रक्सन गर्ने बेलामा। त्यसैले च्याप्टर 13 पछि च्याप्टर 14 राखिएको छ। अब हामी कन्स्ट्रक्सन इन ज्योमेट्री भन्ने टपिकमा डिस्कस गर्छौँ। कन्स्ट्रक्सन इन ज्योमेट्री भनेको के त? कन्स्ट्रक्सन इन ज्योमेट्री भनेको गिभन मेजरमेन्ट्स अनुसार, क्वेसनले हामीलाई दिएको मेजरमेन्ट अनुसार हामी जुन लाइन ड्र गर्छौँ, एङ्गल ड्र गर्छौँ, सेप्स ड्र गर्छौँ। सेप्स भनेको रेक्टेङ्गल, प्यारललोग्राम, क्वाड्रिलेटरल, यिनीहरू हाम्रो सेप्स भए। तर हामी यिनीहरूलाई ड्र त गर्छौँ, तर एकुरेटली ड्र गर्नु पर्यो। हो, त्यसलाई नै कन्स्ट्रक्सन इन ज्योमेट्री भनिन्छ। भन्न खोजेको गिभन मेजरमेन्टको आधारमा यदि हामीले लाइन, एङ्गल, सेप्सहरू ड्र गर्यौँ, एकुरेटली ड्र गर्यौँ तर भने यसलाई नै कन्स्ट्रक्सन इन ज्योमेट्री भनिन्छ। Construction in geometry means to draw lines, angles, shapes, etc accurately as per given measurements. अब हामीलाई कन्स्ट्रक्सन च्याप्टरमा चाहिने केही थ्योरीहरूको बारेमा रिभ्यू गर्छौँ। रिभ्यू कहाँको गर्छौँ त भन्दाखेरि च्याप्टर 13 को रिभ्यू गर्छौँ। हामीले प्रिभियस च्याप्टरमा ट्रायंगल र क्वाड्रिलेटरलहरूको बारेमा पढ्यौँ, जसको एरिया बराबर हुन्थ्यो। अनि त्यसकै आधारमा, एरियाकै आधारमा हामीले भेरियस थ्योरम्सहरू पनि प्रुभ गर्यौँ ट्रायंगल्स र क्वाड्रिलेटरल्सहरूका। यस युनिटमा चाहिँ हामी, यस च्याप्टरमा चाहिँ हामी त्यही ट्रायंगल र क्वाड्रिलेटरल जसको एरिया एकअर्कासँग बराबर हुने गर्थे त्यसको कन्स्ट्रक्सन गर्छौँ यहाँ। अनि त्यसको लागि हामीलाई प्रिभियस क्लासको कन्सेप्ट्सहरू चाहिन्छ, त्यसको पनि हामी यहाँ डिस्कस गर्छौँ। In the previous chapter, we studied about the triangles and quadrilaterals that are equal in area. We proved various theorems based on equality of areas of the triangles and quadrilaterals. Here in this unit, we will study about the construction of triangles and quadrilaterals that are equal in area. For this work, we should have the concept that we have got in the previous classes. अब हामीले प्रिभियस च्याप्टरमा के के कन्सेप्ट आयो त त्यसमाथि हामी चर्चा गर्छौँ। Basically, we should know following concepts and facts. अब पहिलो फ्याक्ट्स के हुन सक्छ त? हामीले एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलमा के के पढ्यौँ त? हामीले के पढ्यौँ भने यदि दुईवटा प्यारललोग्राम छ, दुईटै प्यारललोग्राम सेम बेसमा बसिरहेको छ र बिट्विन सेम प्यारलल्स लाई गरिरहेको छ, बसिरहेको छ भने हाम्रो दुईटै प्यारललोग्रामको एरिया बराबर हुन्छ। फर्स्ट पोइन्टमा त्यही नै छ, the parallelograms on same base or equal bases and between the same parallels are equal in area. त्यसपछि अर्को कन्सेप्ट के छ भने हामीले पढेकै कुरा, एउटा ट्रायंगल छ, एउटा प्यारललोग्राम छ र दुईटै सेम बेस र बिट्विन सेम प्यारललको बिचमा बसिरहेको छ भने ट्रायंगलको एरिया चाहिँ प्यारललोग्रामको एरिया भन्दा आधा हुन्छ। यहाँ हेरौँ, a triangle is equal to one half of the parallelogram standing on the same base or equal base and lying between the same parallels. त्यसपछि अर्को छ, दुईवटा ट्रायंगल छ, दुईटै ट्रायंगल सेम बेसमा बसिरहेको छ र बिट्विन सेम प्यारलल लाई गरिरहेको छ भने दुईटै ट्रायंगलको एरिया बराबर हुन्छ। हेरौँ, triangles standing on same base or equal bases and between the same parallels are equal in area. यो तीनवटा फ्याक्ट त हामीले च्याप्टर 13 मा प्रुभ नै गरिसकेका छौँ, थ्योरम नै डिराइभ गरिसकेका छौँ। अब हामी यो फ्याक्ट्सहरूलाई युज गरेर हामी कन्स्ट्रक्सन गर्छौँ ट्रायंगल र क्वाड्रिलेटरलहरूको, जसको एरिया चाहिँ एकअर्कासँग बराबर हुन्छ। Using these facts, we will perform the following construction of triangles and quadrilaterals that are equal in area. Construction गर्नु अघि हामीले कन्स्ट्रक्सन गर्ने स्टेप्स पनि हामीले बुझिराख्नुपर्छ अनि हामीलाई काम गर्न सजिलो हुन्छ, एउटा फ्लोमा हामी जान सक्छौँ। त्यसैले construction of triangles and quadrilaterals that are equal in area, हामीले के गर्न गइरहेछौँ त? स्टेप्स पढ्न गइरहेछौँ कसको त? Construction of triangles and quadrilaterals that are equal in area. For the successful construction of triangles and quadrilaterals having equal area, we need to adopt the following steps. अब स्टेप्स के के हुन सक्छ त? पहिलो स्टेप के छ भने सबभन्दा पहिला हामी गिभन मेजरमेन्टको अनुसार, क्वेसनले दिएको मेजरमेन्टको आधारमा हामी एउटा रफ स्केच, टेन्टेटिभ स्केच हामी ड्र गर्छौँ।
ट्रायंगल, क्वाड्रिलेटरल जे पनि क्वेसनमा सोधेको छ त्यसको हामी रफ स्केच ड्र गर्छौँ। At first, draw a tentative sketch of the triangle and quadrilateral according to the given data. त्यसपछि हामी के गर्छौँ भने जुन त्यो डाटाहरू गिभन छ त्यसलाई हामी त्यो रफ स्केचमा लेखिदिन्छौँ, नोट गरिदिन्छौँ। र रफ स्केच ड्र गर्दाखेरि चाहिँ हामी कम्पास र स्केलको युज गर्दैनौँ, फ्री ह्यान्ड हामी हातले मात्र ऱ्यान्डमली ड्र गर्छौँ। Analyze the given data and mark it on the rough sketch. त्यसपछि हामी के गर्छौँ भने करेक्ट फिगर हामी ड्र गर्छौँ स्केल कम्पासको मद्दतले। Construct a correct figure by using the given data and the previous concepts mentioned above. हामी के गर्छौँ त करेक्ट फिगर ड्र गर्छौँ यी कन्सेप्ट्सहरूमा आधारित भएर। जस्तै अहिले यहाँ दुईटा हामीले स्टेप्स पढ्यौँ प्रिभियसली, एकछिन अगाडि हामीले जस्ट च्याप्टर 13 मा पढेको कन्सेप्ट्स र फ्याक्ट्सहरूको जुन कुरा गरेको थिएँ त्यो सबै कुराहरूलाई समराइज गरेर ध्यानमा राखेर अनि हामी कन्स्ट्रक्सन गर्छौँ। You should also know how to draw triangles, quadrilaterals and parallelogram. अब यति गर्नलाई त हामीले कमसे कम ट्रायंगल, क्वाड्रिलेटरल र प्यारालोग्राम ड्र गर्न त आउनै पर्यो, नआइकन हामी यो सब काम गर्नै सक्दैनौँ। यति भन्दै हाम्रो यो भिडियो सकिन्छ। नेक्स्ट भिडियोमा हामी कन्स्ट्रक्सन कति प्रकारको हामी गर्छौँ, यहाँ त कन्टेन्ट के के छ त त्यसको बारेमा हामी डिस्कस गर्छौँ।